नमस्कार हजुरहरूलाई, स्वागत छ मेरो भिडियोमा। आज मैले लप्सीको अचारको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो छ, खट्टो पिरो मिठो लप्सीको अचार। अनि यसलाई हामीले सजिलैसँग घरमा बनाउन सक्छौँ। हजुरहरूले भिडियो हेरेर अन्त्यसम्म साथ दिनुहोला। भिडियो सुरु गरौँ। यहाँ मैले लप्सी लिएको छु, यो 2 केजी लप्सी हो। अब यो लप्सीलाई म यहाँ कुकरमा एक सिटी जति लगाइदिने छु। यो लप्सी उसिन्नुपर्छ हामीले अचार बनाउनलाई। हामीले यसको बोक्रासँग पनि बनाउन सक्छौँ, बोक्रा फालेर पनि बनाउन सक्छौँ, तर बोक्रा पनि काम लाग्छ। यहाँ कुकरमा राख्नेछु म यो सबै लप्सीहरू। यो लप्सी पाकेको हुनाले हामीले एक सिटी लाउनु पर्छ। यो पाकिसकेको छ, यसलाई धेरै पकाउनु पर्दैन। यसमा मैले थोरै पानी राख्ने छु, अनि मात्र म सिटी लाउने छु। यतिको पानी राख्ने। मैले यहाँ हिट अन गरेर लप्सी बसालिसकेको छु पकाउनलाई। मैले यहाँ लप्सी पाकिसकेको छ, एक सिटी लागेको छु मैले लप्सीलाई। यो लप्सीको बोक्राहरू सबै निक्लिसकेको छ। अब म यसलाई एउटा भाँडामा निकाल्ने छु। मैले यसलाई भाँडामा निकालिसकेको छु। यसलाई म 4-5 मिनट जति सेलाउन दिनेछु, अनि त्यसपछि मात्र यसको बोक्राहरू निकाल्नुपर्छ। ल अब हाम्रो यो लप्सी सेलाइसकेको छ। यसलाई अब यसको बोक्रा निकाल्दैछौँ हामीहरू। यसको बोक्रा एकदमै सजिलोसँग आउँछ हाम्रो। यो पाक्यो भने धेरै ऊ नै लाग्दैन, टाइम नै लाग्दैन। अब यो बोक्रा पनि हाम्रो काम लाग्छ, भोलि अचारहरू खानलाई एकदमै राम्रो हुन्छ। यो बोक्रा पनि घाममा सुकाइदियो भने। अनि लप्सी पनि यसरी यहाँ सो गरेर सबै छोराएर राखेको छौँ। कति सजिलो छ यो छोराउनलाई। सबै बोक्राहरू एक सिटी लाउने बित्तिकै सबै निक्लिन्छ आफै। हाम्रो यसको बोक्रा निकालेर भ्याइन लाग्यो लप्सीको। यो सबै बोक्रा निकालिसकेको छौँ। यहाँ बोक्रा जति यहाँ छ। अब हामीले लप्सीको सबै बोक्राहरू निकालिसकेको छु। यहाँ बोक्राहरू यहाँ छ। यो बोक्रा एकदमै काम लाग्छ हाम्रो। यसलाई घाममा सुकाइदिनु पर्छ, अनि यसको हामीलाई भोलि अमिलोको उमा हामीले प्रयोग गर्न सक्छौँ। यो बोक्रालाई घाममा सुकाएर खानलाई एकदमै राम्रो हुन्छ, अचारहरूमा राख्नलाई। अब हामी अचार बनाउनतिर लागौँ, सुरु गरौँ। गरेर तेल राख्ने छु आफ्नो आवश्यकता अनुसार अचार बनाउनको लागि। कति तेल राख्ने त्यो आफ्नो इच्छाले राख्ने। म यहाँ मेथी राख्ने छु। अनि जिरा पनि राख्थेँ मैले थोरै यहाँ। मैले यहाँ नेपाली सोप पनि राखेको छु थोरै, एकदम राम्रो स्वाद ल्याउँछ यसले अचारलाई। अब मैले खोर्सानी राखिदिने छु। हजुरहरूले कति खोर्सानी खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले यहाँ सुकेको खोर्सानी अलि धेरै नै राखेको छु। यत्तिको भयो। हाम्रो खोर्सानी यहाँ रातो भइसकेको छ। हाम्रो खोर्सानी यहाँ ऊ भइसकेको छ। अब यसमा मैले सक्खर राख्ने छु। यो सक्खरलाई हल्का एकछिन 1 मिनट जति पकाउनु पर्छ। सक्खर मात्र होइन, म चिनी पनि राख्ने छु यहाँ। सक्खर र चिनीको मात्रा मिल्यो भने हाम्रो अचारको स्वाद एकदमै राम्रो हुन्छ। यो एकछिनमा हाम्रो सबै सक्खर यो चास्नी बन्छ। अब त्यसपछि मैले यहाँ धुलो खोर्सानी र रायोको धुलो लिएको छु, यो पनि राखिदिने छु। अनि यहाँ साइडमा मैले जिरा र धनियाँको पाउडर लिएको छु, यो पनि राखिदिने छु।
अब यसलाई म एकदमै राम्रोसँग मिक्स गर्नेछु। यहाँ मैले थोरै भाङको छोप पनि लिएको छु, यसले पनि हाम्रो अचारको स्वाद एकदमै राम्रो ल्याउँछ। मैले यहाँ एक चम्चा छु, यो बेसार पनि राखिदिने छु। आफ्नो स्वाद अनुसार थोरै चिनी, आफ्नो स्वाद अनुसार नुन पनि लिएँ मैले। यहाँ गुलियो पनि राखेको छ, नुन धेरै राख्नु पर्दैन। अब यतिको भयो भने हाम्रो यो मसला रेडी भइसकेको छ। अब यो हाम्रो मसलाहरू रेडी भइसकेको छ अचारको लागि। मैले एक चम्चा यहाँ कश्मीरी पाउडरको धुलो लिएको छु, किनकि यसले हाम्रो अचारको कलर एकदमै राम्रो ल्याउँछ। धेरै लिएको छैन, थोरै लिएको छु। अब यतिको भयो भने हाम्रो रेडी भइसकेको छ यो अचारको लागि मसलाहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै राम्रो भएको छ। अब म यसमा अगाडि छोराएर राखेको यो लप्सी पनि राख्ने छु। लप्सीलाई म यसमै राखिदिएँ। अब यो सबै हामीले मिक्स गर्नुपर्छ यसलाई राम्रोसँग। यो मसलाहरू सबै लप्सीभित्र पस्न दिनुपर्छ। सबै यसै गरी चलाउनु पर्छ सबै चारैपट्टिबाट। हामीले यसलाई 2 देखि 3 मिनटसम्म पकाउनु पर्छ, किनकि हाम्रो सबै अनि राम्रो कलर आउँछ हाम्रो अचारको। एकदमै राम्रोसँग बास्ना पनि एकदमै मिठो आएको छ हाम्रो अचारको। म यसलाई 2 मिनट जति यत्तिकै राखिदिने छु। मैले 2 देखि 3 मिनट यो अचारलाई यत्तिको राखिदिएको थिएँ। अब हाम्रो अचारको एकदमै राम्रो कलर आएको छ। यो अचार अब हाम्रो खानाको लागि रेडी भइसकेको छ। एकदमै राम्रो भएको छ हाम्रो लप्सीको अचार। यसलाई हामीले अब 1 घन्टा जति बाहिर सेलाउन दिएर अनि हामीले सिसीको भाँडामा राख्न सक्छौँ। 1 देखि 2 महिनासम्म खान सक्छौँ यसलाई, हाम्रो केही पनि हुँदैन यो अचार। हजुरहरूलाई कस्तो लाग्यो त मेरो यो लप्सीको अचार बनाउने तरिका? यदि हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु।